टेकेन 250 यो बाइक नेपाली बजारमा आएदेखि नै निकै नै चर्चामा रहेको छ। यसले नेपाली बजारमा थोरै समयमै चर्चा कमाउनुको कारण हो यसको डुअल स्पोर्ट्स जनर र प्राइसिङ। एउटा 223 सिसीको डुअल स्पोर्ट बाइक जम्मा 3,75,000 रुपियाँमै पाइनुले पनि यसले छिटै नै नेपाली बजारमा आफ्नो पकड जमायो। मोटरहेड टेकेन 250 चाइनिज कम्पनी फ्युगो पावर्सले बनाएको मोटरसाइकल हो। यो बाइकमा प्रायले खोजेको कुरा भनेको अलि बढी पावर थियो। खुसीको कुरा के भने 2019मा यसको पावर थोरै अपग्रेड भएर आएको छ। अहिले यसको 223 सिसी ओइल कुल्ड इन्जिनले 19 BHP को पावर र 20 NM को टर्क प्रोड्युस गर्छ। यति पावर र टर्क भएको बाइक जस्तो सुकै उकालो अनि एक्सट्रिम अफरोडमा पनि कुनै समस्या बिनै कुद्न सक्छ। टेकेन 250 को पावर टु वेट रेसियो पनि राम्रो छ। पावर टु वेट रेसियो राम्रो हुनु भनेको बाइकको एक्सेलरेसन र टप स्पिड राम्रो हुनु हो। अब कुरा गरौँ यसको लुक्सको। हेर्दा एडभेन्चर टुरर जस्तो देखिने टेकेन 250 को हेडलाइट LED हो, जसले राम्रो फोकस पनि प्रोभाइड गर्छ। यसको डुअल एक्जस्ट पाइपले बाइकको रियर सेक्सनलाई एट्र्याक्टिभ बनाएको छ र यो एक्जस्ट माथि दिइएको हुनाले पानी जमेको ठाउँ क्रस गर्दा एक्जस्टमा पानी पस्ने समस्या पनि हुँदैन। यसको फ्रन्टमा अपसाइड डाउन फर्क दिइएको छ, जुन बिफी र स्ट्रङ छ र बाइकमा पर्फेक्टली सुट पनि गरेको छ। त्यस्तै यसको रियरमा स्विङ आर्म एसिस्टेड मोनोसक दिइएको छ। यो बाइकमा फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर छ, जसले speedometer, tachometer, gear position, fuel gauge, time र ट्रिप मिटर डिस्प्ले गर्छ। प्राय जसो बाइकहरू अफरोडिङको बेला पल्टिए भने ह्यान्डल बाङ्गिने समस्या हुन्छ। यही कुरालाई विचार गरेर कम्पनीले यस बाइकमा फ्याट ह्यान्डल बार दिएको छ, जसले बाइक पल्टिएको बेला ह्यान्डल बाङ्गिने समस्यालाई धेरै हदसम्म कम गर्छ। 17 इन्च स्पोक व्हिल्स दिइएको यो बाइकको फ्रन्टमा 110/90 र रियरमा 130/80 को टायरहरू दिइएका छन्। यसको दुईटै व्हिलमा dual piston caliper disc brake दिइएको छ, तर यति भइकन पनि कम्पनीले यसमा ABS चाहिँ दिएको छैन। इन्जिन ओभरहिटिङको प्रब्लमलाई टेकेनले राम्ररी नै सल्भ गरेको देख्न सकिन्छ। यसमा ओइल कुल्ड मात्र नभएर एयर कुलिङ टेक्नोलोजी पनि छ। यी एयर भेन्ट्सहरू सोको लागि मात्र नभएर फङ्सनल हुन्, जसले बाइक चलिरहेको बेला इन्जिनलाई कुल राख्छ। यसको सिटिङ पोजिसन अपराइट भए तापनि सिटिङ हाइट चाहिँ अलि बढी भएको कारण सर्ट राइडर्सहरूलाई अलि अप्ठ्यारो फिल हुन सक्छ, विशेष गरी अफरोडिङको बेला। यसको एक्जस्ट नोट सुनौ अब। अरू 250 सिसी डर्ट बाइक जतिको लाउड त छैन, तर पनि यसले सडकमा अरूको एटेन्सन चाहिँ पक्कै तान्नेछ। यो बाइक चलाउँदा मैले हायर आरपिएममा भाइब्रेसन चाहिँ फिल गरेँ। कम्पनीले यसको इन्जिनलाई थप रिफाइन्ड गरेको भए झन राम्रो हुन्थ्यो भन्ने मैले महसुस गरेको छु।